पत्रकार अनि किडनी पीडित पत्रकार सुनिल प्रसादले अस्ति हस्पिटलबाटै कालिम्पोङमा कहिले डायलिसिस युनिट बस्छ भनेर उहाँले आफ्नो कुरा राख्नुभएको थियो। त्यस कारणले गर्दाखेरि हामी यो हस्पिटलमा आएको थियौँ। यहाँ dialysis unit Kalimpong DH under construction room number 1 मा हामी यहाँ आइपुगेका छौँ। तपाईँहरूलाई देखाउन चाहन्छौँ, यो कन्स्ट्रक्सन चाहिँ भर्खरैदेखि सुरु भएको छ। अहिले यहाँ बनाउने कामहरू चलिरहेको रहेछ, तर कहिलेदेखि सुरु भएको कहिले सक्छ भन्ने बारेमा चाहिँ अहिले हामी सुपरलाई सोध्नेछौँ। यो चाहिँ डायलिसिस युनिट राख्नको निम्ति कन्स्ट्रक्सन चलिरहेको छ। यहाँ हामीले देखेका छौँ सभासद लगायत सम्बन्धित निकायले डायलिसिस सेन्टर बनिन्छ भनेर चाहिँ अघिबाटै घोषणा गरेको थियो। तर कालिम्पोङ स्थानीय किडनी पीडितहरू चाहिँ अहिले विभिन्न हस्पिटलमा गएर डायलिसिस गरिरहनुपर्ने परिस्थिति निर्माण भएकोले र बिस्तारै बिस्तारै अर्थनैतिक हिसाबले पनि रोगीहरू कमजोर हुन थालेकोले उहाँहरूले चाहिँ कालिम्पोङमा नै यो युनिट चाहिँ शीघ्र बसाइदिएदेखि लाभान्वित हुने थियो भनेर उहाँहरूले गुनासो प्रकट गरिरहेका थिए। सोही हिसाबमा हामी पनि यहाँ के रहेछ त, कहाँसम्म पुगेछ त काम भनेर हेर्नको निम्ति हामी यहाँ आएका थियौँ। यहाँ आउँदाखेरि हामीले देख्यौँ कन्स्ट्रक्सन चलिरहेको छ, मिस्त्रीहरू पनि यहाँ लागिरहेको छ, उहाँहरू खाना पकाउँदै हुनुहुन्छ, यहाँ काम गर्दै खाँदै अनि बनाउँदै गरिरहनु भएको छ। र त्यो युनिट चाहिँ अहिले चाहिँ यस्तो छ। यो अवस्था देख्दाखेरि यो झट्टै बनिसक्ने हाल्ने खालको स्थिति छैन, अलिक समय नै लाग्ने हो कि भन्ने किसिमको चाहिँ देखा परेको छ। जे होस्,
जे होस्, के कस्तो छ भन्ने बारेमा अब हामी सभासद अरुण सिग्चीलाई सोध्नेछौँ फोन मार्फत।
डायलिसिस युनिट चाहिँ कालिम्पोङमा अस्पतालभित्र चाहिँ बनिन चाहिँ सुरु भइसकेको,
हेरौँ उहाँ के भन्नुहुन्छ।
मिस्त्रीहरूले काम गर्न सुरु गरिसकेको चाहिँ यहाँ तपाईँहरूलाई हामी देखाइरहेका छौँ। हामी सभासद अरुण सिग्चीलाई फोन गरिरहेका छौँ। उहाँले 6 महिनाभित्रमा काम भएन भने राजीनामा समेत दिन्छु भन्नुभएको थियो।
दाजु नमस्ते।
हेलो, नमस्कार नमस्कार उमेश भाइ, भन न।
ए के अरे यो कालेबुङमा डायलिसिस मसिन ए डायलिसिस युनिट कहिले हुने रहेछ अब उहाँ अस्ति सुनिल।
यो अब हामी सुरु गर्छौँ यो इलेक्सनको रिजल्ट पछि कि, किनभने अहिले एमसिसीले गर्दाखेरि स्टार्ट गर्नु दिएन नि त, किनभने अब कोड अफ कन्डक्टमा त्यो पब्लिकलाई अब त्यो उयो गर्ने मेसेज जान्छ भनेर क्या, त्यही भएर हाम्रो सेटअप रेडी छ,
हजुर हजुर हजुर। के अरे युनिट चाहिँ तयार छ?
युनिट तयार छ,
युनिट तयार छ नि?
प्लस सेटअप चाहिँ तयार छ,
ए सेटअप भनेपछि मसिन ल्याएको छैन?
मसिनहरू सबै आइसक्यो, इन्स्टल गर्नु मात्रै हो,
कहाँ राखिएको छ मसिन? मसिन कहाँ राखिएको छ?
इन्स्टल गर्नु मात्रै हो। मेसिन यहाँ तल राखेको छौँ हामीले।
कहाँनिर? कहाँनिर? नेटवर्क समस्या, उहाँको नेटवर्क समस्या अलिकति यहाँ देखिँदैछ। फेरि काटेर गरौँ है।
The person you have called is speaking to someone else.
उता सोध्दै होला।
सभासद अरुण सिग्चीलाई सोधेका थियौँ कि कहिले बनिन्छ यो
Speaking to someone else.
भनेर, उहाँले ready छ भन्नुभयो।
You can wait or call again later.
तर अघि हामी तपाईँहरूलाई देखाइसकेका छौँ कि कतिको रेडी छ, तैपनि अझै हामी कन्फर्म गर्ने कोसिस गरिरहेका छौँ के कस्तो छ, मेसिन कहाँ छ, कहिलेसम्म सेटअप हुन्छ, कहिलेसँग चाहिँ देखि चाहिँ रोगीहरू लाभान्वित हुन्छ, त्यसो बारेमा पनि हामी
The person you have called is speaking to someone else. You can wait or call again later. যে ব্যক্তিকে আপনি কল করছেন।
त्यहाँ मुनि राखेको छ भने कहाँ हो? होइन न।
उमेश भाइ, एकछिन ल, म कल ब्याक गर्छु ल।
हजुर। ए हजुर, सुन्नु न, म उयो गरिहाल्छु कि एकै मिनट हौ।
हेलो।
सुन्नु न, कहाँ यो कहाँ बनिएको छ युनिट?
काट्यो फोन कान। एनिवे उहाँले सायद अस्पतालमा सोधेर हामीलाई बताउनुहुन्छ होला, तर हामी अलरेडी अस्पतालमा छौँ अहिले। उहाँलाई हामीले सोद्धाखेरि चाहिँ उहाँले युनिट प्रायः बसिसक्यो, अब मेसिन जडान गर्नु छ मात्रै भन्नुभएको थियो।
तर वास्तविकता त्यो छैन। तरै पनि जे होस्, यो जम्मै कुरा चाहिँ हामीले किन गरिरहेछौँ भन्दाखेरि चाहिँ अब बर्खा सुरु भयो, अब चाहिँ युनिट राखिएन भने चाहिँ कालिम्पोङ इतर क्षेत्रका किडनी पीडित साथीभाइहरूलाई समस्या हुन्छ। त्यस कारणले शीघ्रभन्दा पनि शीघ्र युनिट बसोस् भन्ने हाम्रो मनासा मात्रै हो।
जिटिएको स्वास्थ्य विभागका भारप्राप्त सभासद अरुण सिग्चीज्यूसित कुराकानी गरेँ फोनमा। उहाँले बताउनुभयो युनिट रेडी भइसक्यो है, अब मसिन पनि कालेबुङमा आइसक्यो, यहाँ तल राखेको छु भन्नुभएको छ, कहाँ तल हो पनि हामीलाई थाहा छैन। अनि अब मसिन राख्नु मात्रै यो कोड अफ कन्डक्टले गर्दाखेरि यो इलेक्सनको जुन रिजल्ट मात्रै पर्खिरहेको छ, काउन्टिङको पछि हुन्छ भन्ने एकदमै उहाँको भनाइ छ। किन चाहिँ झुट बोलेको होला है मानिसहरूले? हामीले त अलि सत्य बताइदिँदा भइगयो त भाइ, युनिट बसाउने काम हुँदैछ, टाइल्स लगाउने काम धेरै काम छ त्यहाँ, एसी लाउनु पर्यो, टाइल्स लाउनु पर्यो, बेड लाउनु पर्यो है, लाइट लाउनु पर्यो, अनेक काम छ त्यहाँ। त्यो मसिन राख्ने ठाउँ बनाउनु पर्यो, सेट बनाउनु पर्यो नि होइन। अन्त खै किन यसरी झुट बोलेको होला है, मलाई थाहा छैन। बा सत्य बोलेका हुन् कि बा उहाँहरूले कहीँ अन्य ठाउँ बनाउँदैछ युनिट, त्यो चाहिँ मलाई थाहा छैन। तर मलाई जति सक्दो हामीलाई आज खबरम्यागजिन र केटिभी हेर्ने आएका थियौँ, हामी घुम्यौँ, काम गर्ने मान्छेले नै हामीलाई बताउनु भयो हेर्नुहोस् जस सुरु हुँदैछ भनेर, हामीले देखायौँ, तपाईँहरूले भिडियो देख्नुभयो। सायद उहाँलाई थाहा छ कि छैन, सायद भ्रममा राखेको छ कि के हो, काम गर्नेले बा ढिलो गरिदियो कि, सायद उहाँलाई पनि थाहा छैन होला। यो चाहिँ गलत नसोच्नुहोस् तपाईँहरूले पनि सुनिहाल्नुभयो।
सुने कि म त उहाँले कालिम्पोङको भनेको कि अर्कै ठाउँ भन्यो त्यो पो लाग्यो, अर्कै ठाउँ।
होइन, म त कालेबुङको भनेर त चिन्छ नि त,
ए अँ, तर है म चिन्छ चिन्छ, उमेश बाबा चिन्छ, तैपनि मलाई चाहिँ क्या अर्कै ठाउँ सेटअप भयो कि।
मैले त फेरि कालेबुङमै डायलिसिस मसिन भने नि त होइन।
हजुर हजुर, अँ ठिकै, त्यही त अब मैले पनि आँखाले देखेँ होइन, अब छैन नि त अब है, त्यो छैन अब हो, त्यो सजिलो त्यो ठ्याप्पै राख्ने होइन। अब डायलिसिस उसमा
के के हुँदो रहेछ दाजु भित्र मसिन त्यो युनिटमा?
एउटा त युनिटमा एउटा त फर्स्ट त मिसिन भयो त्यो ठुलो यस्तो लामो, अनि त्यसको लागि ब्याकअप चाहिन्छ, जेनेरेटर एकदमै चाहियो, प्लस ब्याट्री ब्याकअप पनि चाहियो, किन चट्टै लाइट जानु बित्तिकै त्यो कट भयो भने हाम्रो ब्लड निस्केको हुन्छ, त्यो ब्लड जम्मिन्छ, त्यो ब्लड नोक्सान हुन्छ, त्यसको लागि ब्याकअप चाहियो।
अच्छा, कन्टिन्यू हुँदा
अनि एसी चाहियो, त्यो मिसिन हिट हुन्छ, त्यो मिसिनको लागि पनि एसी चाहियो, हामी पेसेन्टको लागि पनि एसी चाहिन्छ, पङ्खा पनि चाहिन्छ।
एसी चाहिन्छ,
अनि जुन चाहिँ हाम्रो आउट भएको पानी हुन्छ नि, जुन चाहिँ अब बडीबाट निकालेर, त्यसको त्यो पाइप एकदमै लेभल, अब त्यो प्रत्येक मिसिनको आउटलेट, त्यो आउटलेट एकदमै बाहिर गएको हुँदो रहेछ, मैले देखेँ।
एक्स्ट्रा हाइजेनिक सेफ्टी मिसिन।
अनि माथि टेरेसमा चाहिँ आरओको प्लान्ट बसेको हुनुपर्छ, पानी कन्टिन्युस, त्यो पानी छैन डायलिसिस हुँदैन।
एकजना डायलिसिस तपाईँको अब एकपल्ट गर्दा कति पानी निस्किन्छ, कति लिटर
मेरो अब त्यो चाहिँ आफ्नो कन्ट्रोलमाथि छ है, म कोही बेला मिनिमम मेरो 3.5 लिटर चाहिँ निस्किन्छ 3 दिनमा।
मिनिमम? 3.5 लिटर।
हजुर, मिनिमम कन्ट्रोल छ है, कतिले 1.5 लिटर मात्रै निकाल्छ, त्यो कन्ट्रोल अनुसार है। मेरो चाहिँ अब खानापिना के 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 गर्दा पनि 3.5 म कन्ट्रोल गर्छु।
मैले चाहिँ के सुनेँ भने नि कालेबुङमा सायद यो डायलिसिस गर्ने एकजना पेसेन्ट छ तल, मैले हिजो बात गर्दै थिएँ, अनि यहाँ चाहिँ किन नराखेको छ उहाँहरूले पनि जिज्ञासा गर्दाखेरि चाहिँ जुन डायलिसिस गर्दा निकाल्ने पानी चाहिँ फ्याँक्ने जग्गा छैन भनेर उहाँहरूलाई भनिदिएछ। अनि मलाई हाँस पनि उठ्यो, म त ग्यालन ग्यालनमा पानी निस्किन्छ कि बडीबाट भन्ने लाग्यो नि त, त्यही भएर चाहिँ मैले सोधेको तपाईँलाई।
ए होइन नि, अब त्यो त ड्रेन वाटर नि, त्यो नालीमा बग्छ नि, त्यो त जान्छ नि, हाइड्रेन्टमा जान्छ होइन, त्यो नालीबाट गएर खोल्सा नालामा जान्छ अब त्यो पानी। र त्यो पानी चाहिँ तर अहिलेसम्म मैले पनि देखेको छुइनँ है, त्यो मेसिनबाट आउट हुन्छ, देखिँदैन, आउट हुन्छ।
अच्छा, देखिँदैन नि त्यो त।
तर चारजनालाई 4 घन्टामा 1000 लिटर पानी चाहिँ चाहिन्छ भनेर चाहिँ मलाई चाहिने चाहिँ टेक्निसियनले चाहिँ मलाई त्यसो भनेको थियो।
चारजना चाहिने चाहिँ हो
पानी पनि प्योर राम्रो पानी हुनु पर्यो होइन।
र आरओ फिल्टर, नर्मल वाटर त्यसलाई फिल्टर गर्छ, आरओबाट त्यहाँनिर चाहिन्छ।
आरो।
र अब म चाहिँ के भन्नु चाहन्छु भने नि, अब बनिँदो रहेछ, आश लाग्यो है, मलाई आश लाग्यो है रहेछ अहिले अब देखेँ।
हजुर।
अनि यो चाहिँ चाँडै बनियोस्, राम्रो हुन्छ, राम्रो होस्, मैले कालिम्पोङमै डायलिसिस गर्नु पाऊँ है। र जति पनि यसको जुन चाहिँ अधिकारीहरू छ, जसले काम लिँदैछ, कृपया यो काम चाहिँ एकदमै छिटो गरिदिनुहोस्। यो एकदमै चाहिने कुरो हो, एकदमै चाहिने कुरो हो। अरू कामलाई पन्साएर भए पनि यो डायलिसिस युनिट चाहिँ एकदमै ल्याइदिनुहोस्। म छु, म सँगसँगै अरू एकदमै छ। अब मैले पनि अरूको पीडाहरू पनि देखेर पनि मलाई पनि त्यो साह्रो भयो। म प्रेसको मान्छे हो, म प्रेसमा पहिला हिँडेको, मैले अरूको दुःखहरू पनि देखेको र प्लस अब त्यो दुःख देखेको मेरोमा पनि छ क्या। अनि म बिमारी भए पनि म अरूको लागि पनि अझै गर्नु खोजेको, मैले मलाई त हुन्छै हुन्छ, अरू जिम्मेवारी भनेर चाहिँ त्यो गरेको।
हो, एउटा पत्रकारको जिम्मेवारी पनि
र मेरो अन्तिम रिक्वेस्ट फेरि पनि त्यही छ, कालिम्पोङमा डायलिसिस युनिट होस्। अनि मेरो 3जना साथीहरू चाहिँ कालिम्पोङमा डायलिसिस हुन्छ हुन्छ भन्दा भन्दै बितेर गयो।
चाँडै। अच्छा,
मसँगै डायलिसिस गर्ने 3जना साथीहरू चाहिँ कालिम्पोङमा अब हुन्छ अरे भने हामी खुसी हुन्थ्यौँ, तर बिचरा 3जना बितेर गइसक्यो क्या, त्यो दुःख लाग्छ।
कालिम्पोङका पत्रकार किडनी पीडित हुनुहुन्छ सुनिल प्रसाद। जस्तै हिजोअस्तिको दिन सिलगढीको एउटा अस्पतालबाट के अरे किडनीको डायलिसिस गर्दै चाहिँ उहाँले एउटा भिडियो सार्वजनिक गर्नुभएको थियो, जसलाई खबरम्यागजिन, केटिभी लगायत विभिन्न मिडियामा पनि हामीले देख्न पायौँ। उहाँ चाहिँ आज कालिम्पोङमा बनिने भनिएको डायलिसिस युनिटको अवस्था के छ, कसो छ भनेर उहाँ बताउनु भएको थियो। सुपर शनिबार र आइतबार छुट्टीमा यहाँ क्लोज हुँदो रहेछ कार्यालय, तर पनि उहाँ हुनुहुन्छ र उहाँलाई हामी उहाँको त्यो सम्बन्धमा के कसो उहाँको कुरा छ हामी त्यो तपाईँहरूलाई सुनाइरहेका छौँ।
डायलिसिस चलिरहेको छ।
हजुर, 3 वर्ष हजुर चल्दैछ।
हप्तामा कति दिन गर्नुपर्छ?
हप्तामा 2 खेप, महिनामा 8 खेप, हजुर 8 खेप, वर्षमा 96 टाइम्स गर्दाखेरि मेरो 300 टाइम्स चाहिँ डायलिसिस भइसक्यो।
हप्तामा 2 खेप, महिनामा 8 खेप।
300।
एउटा डायलिसिस गर्दाखेरि अहिले त प्राइभेट गर्नुहुँदैछ नि त होइन?
अहिले मैले प्राइभेट गर्दै थिएँ, अहिले म चाहिँ स्वास्थ्य साथीबाट गर्दैछु, तर त्यहाँ पनि खर्च चाहिँ लाग्छ।
अच्छा, स्वास्थ्य साथीबाट कति प्रतिशत तिर्दो रहेछ?
स्वास्थ्य साथीबाट चाहिँ हामीलाई 1300 रुपियाँ चाहिँ छुट हुँदैछ।
1300 रुपियाँ। टोटल कति लाग्दो रहेछ एउटा?
टोटल 13 प्लस 4 गर्दाखेरि कति, 13, 14, 15, 16, 17, 1700, 17।
1700। अनि गाडी भाडा अलग्गै भइहाल्यो, बस्नु पऱ्यो, खानु पऱ्यो, त्यो अलग्गै भइहाल्यो।
गाडी भाडा अलगै अलगै, गाडी भाडा दुईजनाको, दुईजना जानै पऱ्यो आउनै पऱ्यो, गऱ्यो।
दुईजना जानु पऱ्यो नि त, बस्नु पनि पऱ्यो, होटल खर्च। कालेबुङ जिल्ला अस्पतालबाट चाहिँ सिलगढी मेडिकलमा यसको निम्ति तपाईँहरूको लागि एउटा व्यवस्था गरिएको थियो, त्यहाँ गइसकेपछि निःशुल्क डायलिसिस गरिने भनेर, त्यहाँ तपाईँ किन नजानु भएको?
म चाहिँ त्यहाँ गइनँ, किन भन्दाखेरि चाहिँ अब हामी डायलिसिस गर्ने गर्ने थुप्रै हुन्छ, अनि पहिला गरिसकेको पेसेन्ट सम्थारको छ एकजना बहिनी है, उहाँ चाहिँ त्यहाँ गरेर पनि दाजु त्यहाँ राम्रो छैन, हाइजेनिक छैन, इन्फेक्सन ज्यादा हुन्छ भन्ने इन्फेक्सनको डर भन्यो। त्यसले गर्दा म त्यो डराइले नै गइनँ, किनभने हाम्रो त्यो जुन चाहिँ डायलिसिस गरेको पाइपहरू हुन्छ त्यो एकदमै राम्रो वास गरेको हुनु पऱ्यो।
अच्छा।
डाइलोजर हामीले रियुज गर्छ, एउटा डाइलोजर हामी 6 खेप युज गर्छौँ, त्यो जुन चाहिँ डाइलोजर, त्यो डाइलोजरहरू राम्रो धोइदिएको हुँदैन दाजु, अनि इन्फेक्सन हुन्छ। इन्फेक्सन चाहिँ एकदमै बेसी छिटो फैलिँदैछ, म पनि इन्फेक्टेड भएर चाहिँ त्यहाँ छोडेर म फेरि प्राइभेटली गर्दैछु भन्यो। त्यो डरले चाहिँ म पनि गइनँ, त्यो म जाँदै गइनँ।
अच्छा।
त्यो प्रब्लम चाहिँ त्यो थियो, त्यसले गर्दाखेरि मलाई
अच्छा, आज हामी यहाँ आयौँ, तपाईँले पनि बोलाउनु भयो, तर अब अफिसमा कोही हुनुहुन्न, तर हामी भिजिट गऱ्यौँ, बनिँदो त रहेछ।
रहेछ। तर अचम्म चाहिँ के लाग्यो भने नि, डायलिसिस युनिट रेडी छ भनेको सुनेको हो, न्युजमै सुन्यो। अनि यहाँ कतिजना गाउँघरमा पनि छ नि स्टाफहरू छ या डक्टर छ। अस्ति मलाई एउटा डक्टरले पनि भने, डक्टर नाम भन्दिनँ, डक्टरले पनि रेडी छ डायलिसिस युनिट भन्यो, तर मैले पनि देखेकै थिइनँ। म आउँछु यहाँ हस्पिटलमा युनिट अब लेखेको हुन्छ केही युनिट देख्दै देखिनँ, आज देखेँ भर्खर भर्खर। अब त्यो के भन्नु, अब त्यो मेरो आँखाले त्यति भ्याउँदैन है, मैले देखेको अनुसार चाहिँ भर्खर त्यहाँ भित्ता उक्काउँदै जस्तो देखेँ हो। बाहिर चाहिँ फेरि एउटाले टाइल्स लाउँदैछ भने त्यो टाइल्सको त केही पनि देखिनँ, त्यहाँ भित्ता उकाएको जस्तो चाहिँ देखेँ भर्खर। अब त्यो मिसिन कता, त्यो सिस्टम कता, त्यो चाहिँ केही पनि देखिनँ।
त्यो भत्काएको त एक दिन मात्रै भएको छ होला नि, यसै होला।
त्यो त हार्डली त्यो मैले नै त्यो न्युज उयो गरेपछि चाहिँ त्यो तातेको जस्तो लाग्यो मलाई चाहिँ जहाँसम्म, किनभने त्यो हिजोकै हो, त्यो हिजो सुरु गरेको हो कि या अघि बिहान सुरु गरेको हो।
दाजु, कालिम्पोङमा किडनी पीडितहरू कति जस्तो छन् अनि किन चाहिँ तपाईँहरूलाई चाहिँ कालिम्पोङमा चाहिँ यो इमर्जेन्सी भयो, चाहिने भयो?
कालिम्पोङमा इमर्जेन्सी चाहिएको कारण चाहिँ के भन्दाखेरि अब हामी हेर्नुहोस्, अस्ति पनि त्यो बाढी आउँदाखेरि बाटो त्यस्तो प्रब्लम भयो, अनि अब एक त खर्च त्यस्तो लाग्यो, हामी एक दिन अगाडि जानुपर्छ एडभान्स, गएर बस्ने ठाउँ छैन हाम्रो, त्यहाँ खर्च लाग्छ।
हजुर।
अनि हाम्रो टाइम दिएको हुन्छ बिहान 8 बजीको, म 8 बजी पुगिनँ भने मेरो टाइम लेफ्ट हुन्छ, त्यहाँनिर मलाई 1 बजी गराउँछ। 1 बजी गऱ्यो भने म फेरि बेलुका फर्किनु भ्याउँदिनँ, फेरि बस्नु पऱ्यो,
बस्नु खर्च चाहियो।
खर्च चाहियो। अनि आफ्टर डायलिसिस त्यत्रो 6 घन्टाको बाटो घुमेर आउनु चर्को पर्छ। फर्स्ट फर्स्ट मलाई केही फरक परेन फर्स्ट फर्स्ट, र अब 3 वर्ष लागेपछि मलाई चर्को पर्नु थाल्यो।
मलाई साथी चाहिन्छ, हिँड्दा पनि साथी चाहिन्छ, डायलिसिस सकेर उठाउने पनि साथी चाहिन्छ, त्यो प्रब्लमहरू छ। अनि कालिम्पोङमा डायलिसिस पेसेन्ट चाहिँ अब यो किडनी पेसेन्ट चाहिँ यति बेसी भइसकेको छ कि एउटा घरमा दुईवटा पनि छ।
त्यस्तो छ है।
एउटा घरमा त मेरै अब आफ्नै यहाँ चिनाजाना हो, छोरा डायलिसिस पेसेन्ट थियो, बाउले किडनी दियो, छोरा ट्रान्सप्लान्ट गऱ्यो अरे आयो, भरे छोरा खस्यो। त्यसको अलिक दिनमा आमालाई किडनी, अहिले आमाले बिचरा अब उहाँले शर्मा नर्सिङ होममा गर्दैछ, त्यहाँ शर्मा नर्सिङ होममा चार्ज बेसी छ, उनीहरूले दुःख सुख गर्दैछ। मेरो बात भयो आउँछु भनेको थिएँ आज, तर उहाँको आज डायलिसिस रहेछ, आउनु सकेन। अनि त्यस्तो त मेरो गाउँमा 4 जना थियो, 4 जनामा 2 जना त मरिसक्यो, 2 जना छ।
अच्छा।
अनि मसँगै बिहान 5 बजी वसुन्धरामा बस्न जाने यहाँ ठाकुरबाडीको सञ्जय भाइ, मेरो साथीकै भाइ हो, वीरेनको भाइ, भर्खरै खस्यो। ऊसँगै जान्थ्यो हामी, ऊ पनि 4 वर्ष भयो। अर्को अजय लेप्चा एमएलडिबीको गाडी कुदाउँदै थियो, ऊ पनि अचानक अब ऊ पनि सिलगढीमै गर्दै थियो, डायलिसिसै गर्दै थियो, त्यसरी भयो। त्यस्तो थुप्रो छ क्या कालिम्पोङमा, अहिले खोज्यो भने थुप्रो छ। कोही कलकत्तामा गएर गरिरहेको छ, कोही सिक्किममा।
हो।
अब अहिले भर्खरै मैले हिजो थाहा पाएँ, हाम्रो पद्मश्री एवार्ड थाप्ने काजी सिंह हजुर विद्यार्थी, उहाँसँग कन्ट्याक्ट भयो, उहाँ पनि डायलिसिसमा पुग्नुभएछ।
काजी सिंह विद्यार्थी।
उहाँले सिक्किममा गर्दो रहेछ, सिलगढीमा गरेको रहेछ, अनि अहिले सिक्किममा गर्दो रहेछ। अनि उहाँसँग बात भयो, अनि भाइ राम्रो भयो, कालिम्पोङमा सुरु भयो भने त हामीलाई आफ्नो ठाउँमा राम्रो हुन्थ्यो भन्ने उहाँको पनि गुनासो छ। अन्त मलाई पनि अब एकदमै निडी लाग्यो, किनभने अब म त अहिले हिँड्नु सक्दैछु, यति सक्दैछु, नहिँड्नेहरू पनि छ बिचराहरू।
हो।
अनि सिलगढीमा घर किराय गरेर बसेर सक्दैन, सक्छ नि अब टाकटुक सकिन्छ, भएको पैसा चाहिँ टाकटुक सकिन्छ यो बिमारीले। त्यसले गर्दा एटलिस्ट हामीले यहाँ कालिम्पोङमा हाम्रो ठाउँमा हामीले गभर्मेन्ट हस्पिटलमा डायलिसिस पायो भने चाहिँ हामीलाई निकै नै राहत हुन्छ। हामी प्लस मेरो घरकोलाई, अरू पेसेन्टहरूको घरकोलाई पनि बहुतै राहत हुन्छ। यो
सबभन्दा पहिला तपाईँहरूलाई चाहिँ अलिकति डर लागेको छ, अब बर्खा पनि सुरु भयो होइन, बाटो रहन्छ कि रहँदैन तल, अब भनेको बेलामा चाहिँ तपाईँहरूको डायलिसिस भएन भने त साह्रो पर्छ, यहीँ नजिक भयो भने चाहिँ हुने थियो भन्ने हो तपाईँको?
साह्रो पर्छ। हजुर, एक दिन पनि हामी अब मैले हिजो गरेँ है, अब मेरो मङ्गलबार छ, मैले त्यो एक दिन पनि मिस गरेँ भने पानी लेभल बढ्छ। अब मान्छे हो हामी, अलिकति पानी खानु मनपर्छ, अहिले गरम छ, चिरिप्पै यति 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 खाँदा पनि पानी बढिहाल्छ बडीमा। त्यो बढेपछि हातखुट्टा सुन्निनु थालिहाल्छ, अनि ब्रिदिङमा प्रब्लम आइहाल्छ। ब्रिदिङ प्रब्लम आएपछि साह्रो पर्छ। अन्त कोही बेला त त्यही स्ट्रोकै भएर पुर्पुर पुर्पुर जान्छ हो। अन्त यहीँ छ भने त इमर्जेन्सी हामी राति पनि आएर फेरि लु राति नाइट सिफ्टहरू चल्यो भने हामी राति पनि आएर गर्नु सकिन्छ नि त।
कहिलेदेखि सुन्नुभएको कालिम्पोङमा डायलिसिस युनिट बनिछ भनेर?
3 वर्ष।
मैले 3 वर्षदेखि चाहिँ अब मैले किडनी भयो, अनि ऊ यहाँ देखेको पनि हो, त्यो बोर्ड त देखेँ, डायलिसिस लेखेको छ यहाँ मुनि, तर मुनि मालबजार छ। अब मालबजार हामी जानु सक्दैन, हाम्रो गाडीको प्रबन्धै मिल्दैन, टाइमै मिल्दैन। यहाँ फ्री हो भन्दैछ, तर त्यहाँ पनि हाइजेनिक प्रब्लम हुन्छ भन्ने त्यहाँको पेसेन्टहरू हामीसँगै छ, प्राइभेटमै गर्छ। हो, अब हाम्रो कालिम्पोङमा पनि सुरु भएर गभर्मेन्ट हस्पिटलमा पनि त्यही प्रब्लम चाहिँ नहोइदियोस् पछि पनि। जुन चाहिँ डायलाइजर धुनुपर्ने, पानी राम्रो चाहिन्छ, आरओ वाटर पर्फेक्ट चाहिन्छ। अब हामीलाई म पनि 3 वर्ष भयो, 3 वर्षमा मलाई निकै ज्ञान भइसक्यो। मलाई पानी कति चाहिन्छ, त्यो हाइड्रोजन यो त्यो चिजहरू कति चाहिन्छ, त्योहरू हामीलाई पनि याद भयो। त्यो अलिकति बेसी कम्ती भयो भने पनि जिउमा बडीमा एकदमै प्रब्लम आउँछ। अन्त आरओ वाटर एकदमै पानी चाहिँ चाहिन्छ, पानीको खेला छ यसमा, आरओ वाटर चाहिन्छ। झन्डै
अच्छा, डायलिसिस गरिसकेपछि नि मानिसहरू तपाईँको एज अनुसार अझै बुढापाका छ भने त उनीहरूलाई त्यो इम्युनिटीसँग त्यो सम्बन्धित केही छ गरिसकेपछि अब शरीरले थाम्नु नसक्ने, हिँड्नु नसक्ने त्यस्तो केही?
कमजोर हुन्छ?
त्यो चाहिँ कसै बेला चाहिँ के हुन्छ भन्दाखेरि प्रेसर लो हुन्छ।
अच्छा।
पानी पुरा भएको बेलामा प्रेसर बडीमा प्रेसर हुन्छ, अनि डायलिसिस after डायलिसिस pressure low भइदिन्छ। त्यति बेला त साह्रो पार्छ, सक्दैन, हिँड्नु नसक्ने त्यस्तो हुन्छ, लाटाक्लुक हुन्छ, भमिटिङ हुन्छ।
अच्छा, भन्नुको मतलब आजै गएर डायलिसिस गरेर आजै गएर फर्किन्छु भन्ने एउटा सम्भावना त्यस्तो रहेन, बेसी एज भयो।
रहेन रहेन रहेन, एज हुँदै गएपछि चाहिँ रहेन।
त्यसको लागि चाहिँ घरको नजिकै छ भने चाहिँ आरामले गर्न सकिन्छ नि त।
हजुर, गर्नु सक्छ।
कति समय लाग्दो रहेछ डायलिसिस गर्नको निम्ति?
डायलिसिस चाहिँ फुल डायलिसिस चाहिँ अब एउटा त्यो गभर्मेन्टको या एउटा WHO यो के केहरूको आधार अनुसार 4 घन्टा, 4 घन्टामा चाहिँ हाम्रो टोटल डायलिसिस चाहिँ अब यो हेमोडायलिसिस, हाम्रो खुनको डायलिसिस गर्ने हेमोडायलिसिस चाहिँ जुन चाहिँ हाम्रो यो फेस्टुलाहरूबाट गर्छ, त्यो चाहिँ 4 घन्टा चाहिँ पर्फेक्ट।
4 घन्टा। अच्छा। हजुर हजुर।
4 घन्टा।
4 घन्टा चाहिँ पुरा डायलिसिस भयो भने चाहिँ निकै। अझै अब बिस्तारो स्लोली गऱ्यो भने 6 घन्टा गऱ्यो अझै राम्रो हो।
अच्छा, तपाईँले आज यहाँ देख्नुभयो अब युनिट बनिँदैछ भनेर, यो पाप्रा भित्ताको पाप्रा उकाउने काम चाहिँ हुँदो रहेछ, हामीले देख्यौँ।
हजुर
टाइल्स लगाउने काम हुँदो रहेछ। अब मसिन कहिले आउने के आउने थाहा छैन, त्यसको लागि हामी यहाँ आएको थियौँ, भेटेनौँ।
बेटा
कस्तो लाग्यो देखेर?
देखेर अब जुन चाहिँ पहिला भनेको थियो नि रेडी छ, त्यो चाहिँ अब हाउडी रहेछ भन्ने लाग्यो, कन्फर्म एकदम हो। अहिले आँखाले देखेँ, अब चाहिँ सुरु भनेकै हो, न्युज मैले देखेको हो, भनेकै हो है।
भनेकै हो रेडी छ भनेर।
एकखेप त अन्त क्या सभासदले अन्त न्युजमा आएको हो त, डायलिसिस युनिट यो ओके रेडी भयो भनेर, चालु भयो भनेर आएकै हो नि त।
पत्रकार सुनिल प्रसाद जो चाहिँ किडनी पीडित हुनुहुन्छ, उहाँले दुई दिन अगाडि एउटा भिडियो जारी गर्नुभएको थियो र कालिम्पोङमा शीघ्र नै डायलिसिस युनिट बसाएदेखि आफूलाई फाइदा हुने थियो भन्ने उहाँले कुरा गर्नुभएको छ। यसै पनि आर्थिक हिसाबले पनि आफू कमजोर भइसकेको र अरू पनि धेरै अब हप्तामा दुईपल्ट डायलिसिस गर्नु, 1700 त त्यहीँ तल डायलिसिसको लागि खानु, त्यहाँदेखि आउनु जानु बस्नु 2 दिन जस्तो हप्तामा लगभग आधा हप्ता चाहिँ उहाँ डायलिसिसकै लागि के अरे खर्च गर्नुपर्ने, समय दिनुपर्ने उहाँको स्थिति छ। र हामीले सभासद अरुण सिग्चीलाई पनि फोन गरेको थियौँ, उहाँले त अर्कै कुरा भन्नुभयो, तपाईँहरूलाई हामीले त्यो पनि देखाइहाल्यौँ है। र उहाँ अहिले कालेबुङमा डायलिसिस युनिट बस्यो कि बसेन, के कस्तो छ भनेर जायजा लिन आउनु भएको थियो। त्यही हिसाबमा हामीले उहाँसँग कुराकानी पनि गऱ्यौँ, जो चाहिँ हामी अहिले तपाईँहरूलाई देखाइरहेका छौँ।